सन्चै आरामै लुकेर बेच्नु भएको छ नि।
एकदम आरामै दाजु। हजुर।
कहाँ हो कहाँ हो भित्र कुनामा त खोज्दै खोज्दै आउँदा ठाउँै पाएन त। बल्ल नगरपालिकाले चाहिँ लखेटेको लखे, तिम्रो चाहिँ भित्र लुकेर बसेर।
हजुर, अहिले लुकेर बस्नु परेछ।
तपाईँले यो हरिमकै
अहिले त तराईतिरकै हो दाइ, हाम्रोतिर बेला भएको छैन।
तराईतिरको हो ए छु। अनि नेता पनि त चुनाव लड्ने होला नि अब त।
नाम त दिएछ कि रे, हुने हो कि नहुने हो अब थाहै छैन फेरि, होइन र?
ल ल ल ल ल, व्यापार होस् है, लुकेर नि व्यापार गर्नुभएको छ यो ठाउँ चाहिँ यस्तै हजुर।
हस्
त कहिलेकाहीँ गाउँघर र कहिले बजारको र अहिले म गाउँको भ्लग पनि हालिरहेको छु तपाईँहरूलाई। र मेरो काममा तपाईँले सम्पूर्ण ठाउँको दृश्य देखाउने र अहिले चाहिँ टुडी खेलको तपाईँहरूलाई देखाउँदै गर्दा चाहिँ आजको यो शीतल मौसम र यो ग्राउन्डमा खेलकुदहरू खेलिँदैछ, बास्केटबल र यता फुटबल ग्राउन्ड हजुर हो। यो फुटबल ग्राउन्ड यो मौसमले पनि साथ दिएको छ र यो दुई दिन लगातार पानी परेपछि शीतल र यहाँ नानीहरू च्याट्टै होइन नानी, शीतल ताप्न आएको तिमी, शीतल ताप्न आएको कतिमा पढ्छौ तिमी साहब? र मैले तपाईँलाई देखाउँदै गर्दा यो चाहिँ कुन ठाउँ हो मैले देखाउने, यो नगरपालिकाले पटक पटक दुःख दिएकोले मैले बारम्बार भिडियो हाल्ने गर्छु। यो कुनै ठाउँ एउटा ठाउँको नाम हो र यसरी एउटा मुठा होइन सिमी लिएर थोरै टमाटर लिएर बस्ने र नगरपालिकाले खेद्दै र यसरी लुकी छिपी भित्रभित्र गलीतिर उहाँहरूले बेच्नुहुन्छ। र यो दिदी पनि यहाँ आएछन् है। दिदी सन्चै, तिमी त नेता होइन र?
हजुर, ठिकै छु। म त नेतै हो नि।
यो नेता पनि त चुनाव लड्ने होला नि अब त।
नाम त दिएछ कि रे, हुने हो कि नहुने हो अब थाहै छैन फेरि, होइन र?
ल ल ल ल ल, व्यापार होस् है, लुकेर नि व्यापार गर्नुभएको छ।
हस्
यो ठाउँ चाहिँ म भन्दिनँ हजुर, यो लुकेर व्यापार गर्ने यसरी सरकार त हार यो गरिब दुःख निमुखालाई होइन कि यो धनी बडालाई मात्रै हो।
हजुर
ठुल्ठुलो ठेकदार हान्ने, तरकारी उहाँ किन्यो 10 रुपियाँमा, यता बेच्यो 100 रुपियाँमा र यो दुःखी निमुखाहरूले यसरी बेच्दाखेरि यहाँ त लखटी लखटी यहाँ चाहिँ भित्रभित्र गलीमा यसरी बेचेको छन् हजुर। खोले साग ए गाउँघरमा तपाईँले खोले साग खानुभयो होला नि, यो खोले साग हो। यो ट्याक्कै पोखरामा नि पाइन्छ यो गाभाको गाभा। योको फाँड चाहिँ मनु एकदम राम्रो हुन्छ हजुर। सन्चै आरामै लुकेर बेच्नु भएको छ नि।
एकदम आरामै दाजु। हजुर।
कहाँ हो कहाँ हो भित्र कुनामा त खोज्दै खोज्दै आउँदा ठाउँै पाएन त, बल्ल पो यहाँ देखेको छु।
हो त नि।
नगरपालिकाले चाहिँ लखेटेको लखे, तिम्रो चाहिँ भित्र लुकेर बसेर तपाईँले लोकल है र हो त नि, नगरपालिकाले लखट्छ होइन।
हजुर, अहिले लुकेर बस्नु परेछ। सबै लुकी लुकी बेच्नु परेछ। हजुर।
यो चाहिँ राम्रो भएन नगर। यो एकदम सस्तो सस्तो साग, यो 50 हेर त यत्रो मुठा साग छ।
हजुर, यो लुकी लुक्ने ठाउँ हो। 50 रुपियाँ मुठा, 130 रुपियाँ लोकल काँक्रा।
ल 30, 130 हो।
हजुर, एकदम मिलाएर दिएछौँ लुकेर।
ल ल ल। र कसैले कहाँ हो कुन ठाउँ हो भन्नुहुन्छ भने मलाई चाहिँ ठ्याक्कै कमेन्टमा गरिदिनु, म लुकाएर यहाँ ल्याइदिन्छु, नत्र भने यो नगरपालिकाले उठाइहाल्छ यहाँ भन्ने होइन। यसरी बन्छ बहिनी, चटपटेमा हाल्ने हो यो।
हजुर।
ए सबै अहिलेको बच्चाहरूको आँखामा त यो गोलकोप्पे यो पुरी होइन यो त।
हजुर।
अनि यतापट्टि बास्केटबल खेल्दैछ नि, यता चाहिँ बहिनीले चटपटे यसरी बनाइन्छ। पहिला के के हाल्छ बहिनी यहाँ? पहिला काँक्रा, प्याज अनि
खुर्सानी, काँक्रा, प्याज, चना केराउ,
ल यसरी बन्छ हजुर चटपटे। ल के केराउ हाल्यौ?
बदम, बदम,
ल केराउ त बदाम
अब मसला,
मसला, यी चटपटेको मसला। आज पिरो खाने खेलको छेउ यो ग्राउन्डकोमा एउटा मात्रै चटपटे बहिनीले बेच्दैछ अरे। यतापट्टि भयो फुटबल ग्राउन्ड छ भने यो बायाँ साइडमा चाहिँ यो चटपटे, यो के हो? तेल हो?
तेल, यो तेल, यो सुप,
ए अँ तेल, यो अमिलोको लागि हो यो।
आमा,
ए अँ ल अब घोल चाउचाउ, चाउचाउ पनि हाल्ने होइन।
अब चाउचाउ। सब मिलाएर दिएर 50 रुपियाँ बल्ल आउने।
यतापट्टि फुटबल ग्राउन्ड, यो टुडी खेलको फुटबल ग्राउन्ड, यता बास्केटबल, यतापट्टि एउटै चटपटे है। मेरो बहिनीकोमा आइदिनु होला। मेरो जति पनि भ्युज र पोखरामा हेर्दै हुनुहुन्छ भने पक्कै पनि कहिले गाउँघर, कहिले फेवाताल, कहिले बिहामा, कहिले गाउँमा, यही त हो नि तपाईँलाई देखाउने हजुर। मैले अरू के देखाउने हो र? तर यो देखाएको मैले तपाईँलाई पैसा माग्ने कि ट्याक्कै सब्सक्राइब र घन्टीमा ट्याक्क थिच्ने भन्छु हजुर तपाईँलाई। फेरि प्याज हाल्ने बहिनी यहाँ?
काँक्रा राखेँ, अब प्याज, अब भुजा आन्टी,
प्याज ए एउटा हालेको देखेँ, मसला अनि अमिलो अनि चाउचाउ, काँक्राहरू, नुन त हाल्ने नै भयो नि। यसरी काटेर बदाम,
बदम, काँक्रा, प्याज, चाउचाउ, भुजा सिद्धियो।
अब भुजा हाल्ने होइन। मसला हाल्नुभयो, अब काँक्राहरू हाल्नुभयो, बदाम हाल्नुभयो, अनि भुजा। यो गाउँघरमा पहिला भोटेहरू ल्याउँथ्यो भुजा हजुर। यो हामीले आमाहरूले 2 मानाको 1 माना साटेर खुवाउँथे उहिले के पहिला बहिनी। अहिले त्यो भुजालाई चाहिँ बजारमा आएर चटपटे चटपटे भनेको खास इन्डियनहरूले व्यापार गर्थे, अहिले चाहिँ नेपालीले पनि सिकेर देशै पैसा कमाएछन्।
चटपटे
पैसामा लाज मान्ने होइन कमाउनुमा।
दली गरिब यस्तोमा बसेछ रोडमा भनेर भन्नु के को सागको मुठा देखाएर बस्ने हो र? म त जोकरै
तिमीलाई भन्नु बित्तिकै नर यहाँ लखेट्न आउँछ अनि भन्नु भएन त्यो ठाउँ, त्यही भएर लुकाइदिएको।
त नि होइन, लुगाउनु त पर्यो, भए पनि यसो उस त गर्नु पर्यो नि तपाईँहरूले पनि।
के यो तपाईँहरू छ भने
अनि फोटो खिचेको के काम त नि, हामीलाई जोगाउनेको फोटो खिच्ने त हो नि तपाईँले।
तिमीको दुखी गरिबको पिर मर्कालाई चाहिँ मैले अरूको कानमा सुनाइदिने हो कि नगरपालिकाले उठाइदिन्छ दुखी गरिबलाई भन्ने कुरा हो कि।
त नि, त नि हो, त्यो भन्नुहोस् भनेको त नि मैले, हजुरले त्यही भन्नुहोस् के भन्नु है।
यहाँ बनिसक्यो। ल ल यो साह्रै यो दिदी चाहिँ ढाप्ने छन् है, सतर्क नगरपालिका नि लखट्नु सक्छ यिनले है।
लखाउँदैन मैले अब यहाँ पुगेर नि।
यसरी चटपटे रेडी भयो। नानीको चटपटे ए यो खाए त भात मिठो हुन्छ नि, बेलुका बेलुका खानुपर्छ यो त सधैँ। ए उता पो रहेछ। ल हरियो मकै यो बजारमा हिँड्दै हिँड्दा हरियो चाहिँ कहाँको हो बहिनी? यो हरियो मकै
अहिले त तराईतिरकै हो दाइ, ह्याम्जातिरको अलि निस्किने बेला भएको छैन, ह्याम्जाको अलि निस्किने बेला भयो, अब ह्याम्जाको निस्किने
तराईतिरको हो? ए हजुर। अनि बिक्छ यसो यो हो, छाक गुजारिरहेछ र व्यापारमा त लाज मान्नु परेन नि, भएन नि।
भएन लाज मान्न त।
बहिनीको पनि तरकारी दोकान छ, ऊ गजबले व्यापार गरेका छन्, बुढाबुढी खुसी छन्। मेरो साथी हुन् उनको श्रीमान चाहिँ। ल यो चाहिँ अहिले अधिकारी घरायसी स्टोर भन्ने देखेको छ। यहाँ चाहिँ यो बच्चा सुताउने कोर्को अनि विभिन्न बाटाहरू देखेको छु र झारो कुचो हजुर यो कुद्रुके देखेको छु। त्यसमा अचम्म कुरा के छ भने यहाँ पुरानो रक्सी पार्ने घैला यहाँ देखेको छु। घैला यो हजुर यसरी यसमा पार्थ्यो भने अहिले चाहिँ यसलाई चेन्ज गरेर चाहिँ अर्कै भाँडोतिर पार्छन् र यो चाहिँ भित्र रक्सी झार्ने भाँडो है हजुर। यो तल यहाँ त्यहाँभन्दा तल हाँडी हुन्छ, यो हाँडी हो। योमा छ्याङ जाँड हालिसकेपछि यो त्यसमा राखिन्छ र माथि यो चुच्चो गरेर एउटा चुच्चो किसिमको चाहिँ त्यो रक्सी 4 पानी 5 पानी हाल्यो भने त्यो रक्सी चाहिँ तल पानीको भावले तल खस्छ। र मैले यहाँ आउँदै गर्दा थुम्सीहरू भयो, यो पुरानो यो ट्रेडिसनल यो सोप मलाई लागेको छ। र यहाँ चाहिँ विभिन्न खालको कोर्कोहरू यो कोर्कोहरू देखेको छु र यो स्टोर छ हजुर। यो गुन्द्री पनि यहीँ छ र यो पुरानो टाइपको यो जति पनि सामानहरू यहाँ पाउँदो रहेछ हजुर। र चिलिम हजुर, यो गाउँतिर यो पहिला बेसरी बिक्थ्यो यो चिलिम भन्छ यसलाई। यो कङ्कट भराएर यसमा चाहिँ भराएर स्याट्टै बुढाहरूले खाने यो चिलिम। पट्टि यो ट्र्याक्टर चाहिँ अहिले पनि चलेछ, पहिलाको हजुर, त्यो फटफट फट कराउने ट्र्याक्टर। यो बगरको ट्याक्सी चोक र यहाँ चाहिँ दोकानहरू छन् र यता यो बगरको ट्याक्सी चोक, यो मेडिकलहरू भयो। यो सायद मेरो ख्यालमा यहाँ ट्याक्सी राख्ने भनेर ट्याक्सी चोक भनिएको होला। र म चाहिँ अहिले यही पोखराको सेरोफेरोको भिडियो बनाउँदैछु र यो ट्याक्सी चोक हो है हजुर। यो त्यता गए अब पिएन क्याम्पस, यता गए माथि लामो चोक। अहिले म नदीपुरको यो नेचर पार्क नदीपुर पोखरामा आएको छु र यो गेट भयो, त्यहाँभित्र के छ तपाईँलाई देखाउँछु है त हजुर। यहाँ चाहिँ पार्कभित्र यस्तो गार्डनहरू ठ्याक्कै फुलहरू भर्खर रोपेको छ हजुर। यो चाहिँ फुल राम्रो यो फुल रहेछ यहाँ। यो नदीपुरको यो पार्कमा आएको छु र तपाईँलाई देखाउँदै गर्दा यतापट्टि एक्सर्साइज गर्ने ठाउँ जो क्लबले बनाइदिएको होला सायद, यसमा चाहिँ तपाईँलाई देखाउँदै गर्दा हो यसरी ए आफ्नो एक्सर्साइजकोले यसरी। यो फ्रीमा हो दिदी, फ्रीमा हो? हो र यो महिनाभरि सदस्य लिनुपर्छ? ए हो, ल हेर है यसरी खाएर पिएर सुतेर मात्र नै यसरी एक्सर्साइज गरेको त हार्ड एक्सर्साइज। र यतापट्टि एक्सर्साइज गर्ने यता मेन रोड। र अहिले म यो पार्कको के के कहाँ कहाँ देखिन्छ यहाँ बस्ने गोलो घर पनि रहेछ है हजुर। यो भित्र चाहिँ बसेर यहाँ शीतल ताप्ने ठाउँ यो माथि बनाइदिएको रहेछ। यतापट्टि सानो दोकान देखेको छु र बिचैमा यो पिपलको बुट्टा र यहाँ चाहिँ क्रिसमस ट्री होला हो, त्यो बिचमा चाहिँ यसरी बस्नुको लागि सुन्दर ठाउँ। यसरी पार्कहरू फुलै फुलले यहाँ रोपेको छ। अहिले भर्खर कोही फुल्दैछ हजुर यहाँ चाहिँ। र यो पार्कबाट पारिपट्टि देखिएको मणिपाल अस्पताल हजुर, माथिको काउँ डाँडा, यो काउँ डाँडा को पनि एउटा भ्लगर भेट्यो। र कति छ तपाईँको सब्सक्राइब?
मेरो 66,000।
66,000। कोसिस गर्नु पऱ्यो होइन, पक्कै पनि।
ल, लोकसेवा क्याप्सुल हो नाम, अनि पल्जी भ्लग्स सब्सक्राइब गर्नु।
के रे
लोकसेवा क्याप्सुल,
लोकसेवा क्याप्सुल र अर्को पल्जी भ्लग पक्कै पनि हेर्नु है।
पल्जी भ्लग्स।
ल तपाईँहरूले त सब्सक्राइब गर्नु, लाइक गर्नु। मैले तपाईँहरूले देखाउँदै गर्दै यो त अहिले यस्तै त हो नि हजुर, तपाईँहरूले देखाउने यस्तै गाउँघरको कहिलेकाहीँ। र नमस्कार, शीतल ताप्न आउनुभएको? ए कहाँदेखि हो नि? पोखराबाट। ए यहाँ चाहिँ नदीपुरको ठ्याक्कै जिल्लैमा एउटा पार्क रहेछ। पार्कमा घुम्दै आउँदाखेरि अहिले चाहिँ यहाँ चाहिँ शीतल ताप्नुको लागि यहाँ आइरहेको छन्। यसरी यहाँबाट देख्न सकिन्छ। र अहिले चाहिँ तपाईँले पार्कको देखाउँदै। नमस्कार बहिनी, कहाँदेखि आउनुभयो? बगरदेखि शीतल ताप्नु बाबु? ए अँ। र तपाईँहरूको यहाँको यो नदीपुरको साइडको यो पार्कको विषयमा मैले तपाईँलाई जानकारी दिएँ र यहाँ भ्लगर बाबु पनि आउनु भएको छ, पक्कै पनि उहाँको पनि सब्सक्राइब गरिदिनु होला। र गार्डन चाहिँ राम्रो छ हजुर। यो पुरो पार्कै तपाईँको यसको चाहिँ सम्पूर्ण जानकारी दिएँ, पक्कै पनि तपाईँहरूले देख्नुभयो होला। कर्पाकेली परिवार नदीपुर 3 स्थित स्थापित पुन समाजको यो नदीपुरको भवन। त्यो पनि हेर्नेहरूले तपाईँहरू यो कर्पाकेलीको भवन यतापट्टि भलिबल ग्राउन्ड हो हजुर। यो भलिबल ग्राउन्डमा को को खेल्नुभयो? अहिले चाहिँ यस्तो कम्पाउन्ड लगाएर यहाँ चाहिँ बुढाहरूले पेन्सन जो ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे, इन्डियन लाउरेले यहाँ चाहिँ मनोरञ्जन गर्थे। यहाँ चाहिँ थुप्रै वर्षपछि कम्पाउन्ड देख्यो हजुर। यो को को यो ग्राउन्डमा यो कर्पाकेली भवन यतापट्टि को को भलिबल खेल्नुभयो? पक्कै यो भिडियो हेरेर तपाईँहरूको ग्राउन्डमा यसरी कम्पाउन्ड लागेको छ र ग्राउन्ड स्याउन्ड छैन, त्यस कारण पक्कै पनि हेर्ने र बजारमा चाहिँ यसरी चाहिँ करेला भयो, कुपिन्डो भयो, छेउछाउमा यसरी थोरै लगाए पनि घरको लागि खानुहुन्छ हजुर। ए काँडा पो रहेछ यहाँ त, काँडा। अनि यो सलादको साग, अनि हेर मकै, सानोमा मकै लगाएको रहेछ। मकै त 2 फुट जति छ हजुर हो। यो मकैले कति खाने, कुन कति घोबा लाउने, त्यही पनि आफ्नो जग्गालाई केही अर्ग्यानिक खाऊँ भने लगाइएको होला। साँच्चै भन्दा नि यो त 2 फिट नै छैन हजुर। यो मकै के मकै हो, यस्तै हो कि अरू हो? तपाईँले मलाई कमेन्ट गर्नु होला। र मकै त ठुल्ठुलो ठुल्ठुलो हुनुपर्ने हो, ठुल्ठुलो। म चाहिँ नदीपुरको भित्र गल्लीतिर हिँड्दैछु र भैयाहरूले बेच्छन् यो, यसरी पैसा कमाउँछन्। सानो ठेला, यो त सटर हो नि हजुर। यो त यहाँ चाहिँ अलिक ठुलो ठुलो सटर छ, जहाँ गयो चटपटे चटपटे बिक्छ भाइ थुप्रो। तपाईँले कमाउनु जानेछौ पैसा होइन? हाम्रो पुन मगरहरू त कहाँ जान्नु, उन त हङकङ, मलाया, सिङ्गापुर कहाँ हो। मिठो छ नानी? ओहो
चटपटे बेचेको व्यापार नभएर 26 वर्ष भयो।
हजुर। ए हो, 26 वर्ष भयो।
यसले चटपटे खुवाएको नानीहरूले बिहा गरेर नानी पाएर त्यो नानीले नै खाइसक्यो।
तपाईँ चाहिँ यहीँको बासिन्दा?
म यहीँको बासिन्दा,
ए बहिनी पनि?
यो यहीँको
हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नो व्यवहार
बहिनीको यो हो?
होइन, उहाँ चाहिँ यहाँ सर्भिस लिन आउनुभएको।
ए ए हेर्नुहोस्, ठुलो ठुलो घर यहाँ छ नदीपुरमा।
के प्रयोजनको लागि भिडियो बनाउनु भयो?
यो पुरै लाहुरेहरूको हुनसक्छ। अहिले यत्रो यत्रो घर बनाएर युकेमा बस्नु भएको छ होला भने तपाईँहरूको घर हेर्नुहोस्, यत्रो ठुल्ठुलो घर छोडेर जानुभयो। पक्कै पनि नदीपुरको केही गल्लीमा म घुम्दैछु। अहिले म नदीपुर क्षेत्रमा आएको छु र यो ठुल्ठुलो घरहरू बनेको छन्। यी सबै ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीको हजुर हो। अहिले उहाँहरू चाहिँ युकेमा बसोबास गर्दै हुन्, कोही यहीँ बस्दै होलान्। यति ठुल्ठुलो घर बनाएर चाहिँ आफ्नो देशमा बस्नु नपाउने कस्तो यो नेपालीको एउटा कर्म जस्तै मान्छु मैले। र अहिले यो नदीपुरको भित्रपट्टि र यो सबै बनेको घरहरू चाहिँ एक्स आर्मीहरूको, ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीको हजुर। अहिले उहाँहरू यहाँ हुनुहोला नहुनुहोला, सायद उतै बस्नुहुन्छ होला सायद। र आज तपाईहरुलाई पोखराको सेरोफेरोको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब बटन दबाई बेल आइकन घन्टीमा थिचिदिनु होला है हजुर, किनभने त्यो बेल आइकनमा तपाईले थिच्नुभयो भने मेरो पहिलो भिडियो तपाईमाझ पुग्नेछ र मेरो सानो च्यानल हो हजुर, पक्कै पनि तपाईले साथ सपोर्ट दिनुहुनेछ भन्दै यो आजको सानो डेली भ्लग जस्तै आज अहिले यो अन्तिम घोषणा गर्न चाहन्छु र फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, see you.